कहानी 5 भाग 1। त्यसपछि परमेश्वरले अब्रामलाई बोलाउनुभयो। यो अब्रामको इतिहास हो। परमेश्वरले उहाँलाई सबै मानिसहरूका पिता बन्नलाई रोज्नुभयो। परमेश्वरले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरो मानिस र तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु तँ त्यस देशमा जा। परमेश्वरले अब्रामलाई भन्नुभयो, म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशीर्वाद दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँलाई आशिषको मूल बनाउनेछु। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमेश्वरले भन्नुभएको अनुसार अब्राम हिँडिहाले र लोत पनि तिनीसँग गए। हरानबाट निस्केर जाँदा अब्रामको उमेर 75 वर्ष पुगेको थियो। अब्राम र आफ्नी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हरानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ आइपुगे। अब्राम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटका रुखहरू भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्ने गर्थे। परमेश्वर अब्राम कहाँ देखा पर्नुभयो र अब्रामलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। त्यसैले तिनीहरू कहाँ देखा पर्नुभएको परमेश्वरको निम्ति अब्रामले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमेश्वरको नाउँलाई पुकारा गरे। र अब्राम अझै यात्रा गर्दै नेगेव भनिने दक्षिण देशतिर लागे। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल यति धेरै भएको हुनाले अब्राम मिश्र देशतिर प्रवास गर्नलाई हिँडे। जब अब्राम मिश्रमा पस्न लाग्दा उनकी आफ्नी पत्नी सारैलाई भने, हेर, मलाई थाहा छ तिमी एक सुन्दर स्त्री छौ अनि जब मिश्रीहरूले तिमीलाई देख्छन् तिनीहरूले भन्नेछन् यो उसकी पत्नी हो। तब तिनीहरूले मलाई मार्नेछन् तर तिमीलाई जीवित राख्नेछन्। कृपया तिमीले मेरी बहिनी हो भनी भन, ताकि तिम्रो खातिर मसँग राम्रो व्यवहार होस् र तिम्रो खातिर मेरो ज्यान बाँचोस्। यसैले जब अब्राम मिश्रमा प्रवेश गरे, मिश्रीहरूले त्यो स्त्रीलाई धेरै सुन्दरी देखे। फारोका अधिकारीहरूले साराईलाई देखे र उनको प्रशंसा गरे र उनलाई फारोको दरबारमा लगियो। फारोले उनलाई आफ्नी पत्नी बनाउन चाहन्थे, तर अब्रामकी पत्नी साराईको कारणले गर्दा परमेश्वरले फारो र उनको घरानामाथि डरलाग्दो विपत्तिहरू ल्याउनुभयो। त्यसैले फारोले अब्रामलाई बोलाएर सोधे, तिमीले मलाई के गर्यौ? किन तिमीले मलाई यो तिम्री पत्नी हो भनी भनेनौ? तिमीले किन तिनी मेरी बहिनी हुन् भनी भन्यौ, ताकि मैले त्यसलाई आफ्नी पत्नीको रूपमा लिएँ? अब यहाँ तिम्री पत्नी छिन्, त्यसलाई लिएर जाऊ। तब फारोले आफ्ना मानिसहरूलाई अब्रामको विषयमा आज्ञा दिए र तिनीहरूले अब्रामकी पत्नी र तिनलाई सबै सम्पत्तिसहित पठाइदिए।